आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मनिका बस्नेत। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। अर्घखाँचीमा धान उत्पादनमा वृद्धि, व्यापार छाडेर टमाटर खेतीमा लगाव, किसानलाई अनुदानमा गहुँको बिउ, बजारमा माग बढ्दै वनमा खेर जाँदै टिमुर। अब सुरु गरौँ समाचार विस्तारमा। अर्घखाँचीमा यस वर्ष धान उत्पादनमा वृद्धि भएको छ। हाइब्रिड बिउको प्रयोगका साथै समयमै वर्षा र रासायनिक मलको सही प्रयोगले उत्पादन बढेको कृषि ज्ञान केन्द्र अर्घखाँचीले जनाएको छ। गत वर्षको तुलनामा झण्डै 1000 क्षेत्रफलमा कम रोपाई हुँदा पनि यस वर्ष उत्पादन बढेको केन्द्रको भनाइ छ। अर्घखाँची जिल्लामा पछिल्लो समय हाइब्रिड जातको धान बढी रोप्ने गरिन्छ। स्थानीय जातहरू खुमल 4, पोखरेली लगायतका धान पनि रोपिन्छ। जलवायु परिवर्तनको कारण धान खेतीमा बढ्दो नकारात्मक असरलाई न्यूनीकरण गर्न जलवायु अनुकूल प्रविधि र विकासलाई ध्यान दिनुपर्ने केन्द्रले जनाएको छ। तरकारी उत्पादनमा अग्रणी सर्लाही जिल्लाका किसानहरूले टमाटर खेतीबाट मनग्गे आम्दानी गर्न थालेका छन्। हरियो नगरपालिका 4 का किसानहरूले व्यापार छाडेर टमाटर खेतीबाट वार्षिक 5 लाख रुपैयाँसम्म कमाइरहेको बताउँदै साथै 2 बिघा जमिनमा टमाटर खेती गर्दै आएका छन्। 1 बिघामा चिउरी जातको र अर्को बिघामा कविता जातको टमाटर रोपेका किसानहरूले कार्तिकमा रोपेको टमाटर पुस अन्त्यसम्म टिप्न सकिने बताएका छन्। किसानहरूको अनुसार टमाटर खेतीमा राम्रो स्याहार गरे उत्पादन उच्च हुने र बजारमा उचित मूल्य पाए आम्दानी राम्रो हुने अनुभव रहेको बताउँदै कहिल्यै नोक्सान भयो भनेर गुनासो गर्न नपरेको बताएका छन्। बर्दिवास नगरपालिकाले स्थानीय कृषकलाई सहुलियत दरमा गहुँको बिउ वितरण गरेको छ। नगरपालिकाको 50% अनुदानमा 14वटै वडाका 425 जना कृषकलाई बिउ वितरण गरिएको हो। अहिले प्रति किसान 20 केजीदेखि बढीमा 80 केजीसम्म बिउ वितरण गरेको छ। नगरपालिकाका कृषि विकास शाखा प्रमुखका अनुसार गहुँको बिउको सरकारी रेट प्रति किलो 50 रुपियाँ छ। नगरपालिकाले भने अनुदानमा 42 रुपियाँ 25 पैसा प्रति किलोको सहुलियतमा वितरण गरेको छ। बर्दिवास नगर प्रमुखले कृषि क्षेत्रको विकास र नगर क्षेत्रका किसानको सहयोग र सुविधाका लागि बिउ खरिद गर्न नगरपालिकाले 8,50,000 निकासा दिएको जनाउँदै छिमेकी जिल्ला धनुषा स्थित हरियाली बीज भण्डारबाट खरिद गरिएका गहुँको बिउ किसानको सुविधाका लागि किसान एग्रो ट्रेडर्स र नगरपालिकाको कृषि विकास शाखाले वितरण गरिरहेको छ। देशका विभिन्न गाउँमा टिमुरको माग बढ्दै गएको बेला बाजुराको जंगलमा भने टिमुर त्यत्तिकै खेर जाने गरेको छ। टिमुरको महत्वबारे बाजुराका स्थानीयलाई खासै जानकारी नहुँदा यहाँका अधिकांश वन जंगलमा टिमुर त्यत्तिकै खेर जाने गरेको हो। व्यक्तिगत प्रयोजनका लागि थोरै ल्याउने गरेको भए पनि बजार बिक्री गर्ने गरी यहाँका स्थानीयले टिमुर नटिप्ने गरेको बताउँदै गाउँमा बिक्री नहुने हुँदा र जिल्लाभन्दा बाहिर लिएर बेच्ने रोक गरेको हुँदा त्यसैले यता कसैले टिमुर नटिपेपछि त्यो त्यत्तिकै वनमा खेर जाने गरेको त्यहाँका स्थानीयले बताएका छन्। अहिले केहीले त टिमुर टिप्ने गरेका छन्, तर उनीहरूले पनि मेहनत गरे अनुसार पैसा नपाउनु, बिक्री गर्न लाँदा पनि जोखिम मोहोल्नु पर्ने समस्या भएकाले टिमुर टिप्नै छाडेको स्थानीयले बताएका छन्। साथै पछिल्लो समयमा बाजुराका केही स्थानीय निकायले टिमुर खेती गर्ने योजना बनाएका छन्। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। अर्घखाँचीमा धान उत्पादनमा वृद्धि, व्यापार छाडेर टमाटर खेतीमा लगाव, किसानलाई अनुदानमा गहुँको बिउ, बजारमा माग बढ्दै वनमा खेर जाँदै टिमुर। हस्त, आजलाई बिदा दिनुहोस्। कृषि समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।